यही हो पूर्वको सुन्दर मुन्धुमी आस्थाको केन्द्र मुकुमलुङ अर्थात् पाथिभरा। पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा रहेको यो क्षेत्र यस्तो अनौठो पहाडको डाँडोमा छ, जुन समुद्री सतहबाट 3794 मिटर अर्थात् 12,445 फिट उचाइमा अवस्थित छ। मुकुमलुङ क्षेत्र जैविक विविधताले भरिपूर्ण छ। त्यहाँ विभिन्न प्रजातिका वनस्पति, जडीबुटी, वन्यजन्तु र चरा पाइन्छन्। विशेष गरी यो क्षेत्र लालीगुराँसको लागि प्रसिद्ध छ, जुन नेपालको राष्ट्रिय फूल हो। यो सँगै यहाँ रेड पान्डा पनि पाइन्छन्। मुकुमलुङ लिम्बू समुदायको सांस्कृतिक धरोहर हो। यसलाई पाथिभरा नामले पनि चिनिन्छ। यहाँका आदिम पुर्खाहरूले प्रकृतिसँग जुझ्दै अनेक समस्या र विपत्तिको सामना गर्दै बसाएको नवीन इतिहासको जग नामेट पारिनु यतिखेर खोजिँदैछ र यो विडम्बना हुन्छ। प्रकृतिको अद्भुत रूपमा उभिएको यो पहाडी थुम्कोले वरपरका मानिसलाई बाँच्ने आधार मात्र दिएको थिएन, विपद पनि ल्याइदिन्थ्यो। त्यसैले स्थानीयले यो पर्वतलाई अद्भुत दैवी शक्तिको रूपमा मान्दै मुकुमलुङ भनेर पुज्न थालेको जनविश्वास रहिआएको छ। यस्तो महत्व बोकेको एउटा आस्थाको केन्द्रमा केबलकार निर्माण गर्ने योजना अघि बढ्दा स्थानीय समुदायले यसको सांस्कृतिक र पर्यावरणीय प्रभावबारे चिन्ता व्यक्त गरेका छन्। उनीहरूका अनुसार केबलकार निर्माणले मुकुमलुङको मौलिकता र जैविक विविधतामा नकारात्मक असर पार्न सक्छ। समग्रमा मुकुमलुङ पाथिभरा मन्दिर धार्मिक, सांस्कृतिक र पर्यावरणीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण स्थल हो, जसको संरक्षण र सम्वर्धन गर्न आवश्यक छ। तर दुःखको कुरो, यही सुन्दर डाँडोमा रहेको आस्थाको केन्द्रमाथि एउटा व्यवसायलाई साथ दिएर राज्य केबलकार बनाउन उद्यत देखिएको छ। त्यहाँ हजारौं नेपालको राष्ट्रिय फूल लालीगुराँसका सयौं वर्ष पुराना रुख कटान गरिएका छन्। त्योसँगै त्यहाँका अरू वनस्पतिहरू पनि काटिएका छन्। यसरी एउटा आस्थाको केन्द्रमाथिको अतिक्रमण हुनु हुँदैन भनेर पूर्वमा यति बेला निकै ठूलो आन्दोलन भइरहेको छ। रुख काटिएका स्थानमा पुनः वृक्षारोपण अभियान चलाइयो। यहाँ केबलकार बन्नु हुँदैन भन्दै आन्दोलन भइरहँदा राज्यले भने एकजना केबलकार निर्माणकर्ता चन्द्र ढकालको संरक्षण गर्दै केबलकार बनाएर छोड्ने गरी लागि परेको छ। यसैको परिणामस्वरूप माघ 12 गते नो केबलकार समूहलाई लक्षित गरी सशस्त्र प्रहरीले गोली चलायो। त्यो गोली प्रहारबाट 3 जना गम्भीर घाइते भए। अहिले उनीहरूको उपचार काठमाडौँमा भइरहेको छ। त्यसपछि सुरु भएको नो केबलकारको आन्दोलनको क्रममा मुकुमलुङ पाथिभरा क्षेत्रमा दैनिक जसो नो केबलकार समूह र प्रहरीबीच झडपहरू भइरहे। त्यसपछि ताप्लेजुङ सदरमुकाम फुङलिङमा भएको राँके जुलुसमा नो केबलकार समूहमाथि व्यापक प्रहरी दमन भयो। त्यो क्रममा दर्जन बढी आन्दोलनकारी घाइते भए। अहिले पनि केहीको उपचार भइरहेको छ भने 18 भन्दा बढीलाई अहिले पक्राउ गरेर विभिन्न शीर्षकमा मुद्दा लगाइएको छ। अदालतबाट म्याद थप गरी उनीहरूलाई थुनिएको छ। सरकारले आन्दोलनकारीलाई वार्तामा बोलाएको विज्ञप्ति निकालेर जानकारी त दिएको छ, तर आन्दोलनकारीलाई औपचारिक रूपमा पत्र भने पठाएको छैन। आन्दोलनकारीलाई निर्ममतापूर्वक कुटपिट र धरपकड अहिले पनि जारी राखेको आन्दोलनकारीले बताउँदै आएका छन्। यो विषयलाई लिएर संसदमा समेत केही सभासदहरूले यसरी कुरा उठाएका थिए।
हामीले अहिले लोकतान्त्रिक गणतन्त्रमा हामी उभिएका छौँ। हामीले राणा शासन र निरङ्कुश पञ्चायती व्यवस्थाका मा त्यहाँ बोल्न पाएका थिएनौँ, बोल्न पाउने परिस्थिति सिर्जना भएको छ। र अहिले मेरो जन्मभूमि ताप्लेजुङ जिल्ला, जो म हिजो राणा शासनको बेलामा मेरो पुर्खालाई त्यहाँ बैदार बनाएर लेखापढी गर्न पठाइयो, त्यसको म छैटौँ सन्तान, छैटौँ पुस्ताको रूपमा म यहाँ उभिएको छु। र मुकुङलुङ अहिले एकदमै धेरै ताप्लेजुङको फुङलिङ अहिले तनावग्रस्त बनेको छ, रणभूमि बनेको छ। र 6 वर्ष अगाडिदेखि मुकुङलुङमा बन्ने केवलकार बन्ने नभन्ने विवाद भएको छ र 6 वर्षदेखि त्यस ठाउँमा आन्दोलित भइरहेको छ। हामीले एकीकरणको नाममा भूमिलाई एकीकरण गर्यौं, तर नेपाली जनताको भावनालाई एकीकरण गर्न सकेनौं। लिम्बूहरूले आफ्नो मुन्दुम क्षेत्रको नाममा मुन्दुम दर्शन रैथाने किसान किराँतीहरूको जीवन प्रणाली हो। त्यसो भएको हुनाले हामीले विकास केलाई भन्ने र कसरी गर्ने यो सवालमा नै अहिले ताप्लेजुङ फोङलिङमा विवाद भइरहेको छ। मैले अहिले सम्झिन्छु कि त्यहाँ लाली गुराँसका फुल्ने बेला भएको छ, सेता राता पहेँला चिमलहरू फुल्ने बेला भएको छ। अहिले त्यहाँ डढेलो लागेको छ, रुख जङ्गलहरू मासिएको छ र प्रकृति विनाश भएको छ र जलवायु परिवर्तनको मारमा नेपालभित्र मात्रै होइन, नेपालभित्रको मुकुङलुङ क्षेत्र पनि परेको छ। त्यसो भएको हुनाले हिजो हराएका नेपालीहरूले आफ्नो पहिचान, आफ्नो चिनारी खोज्ने अभियान चलेको छ। नेपाली जनताको बीचमा जागरण बनेको छ र अहिले चेतना भरिएको छ। यसो भएको हुनाले हिजो ताप्लेजुङमा निकै ठुलो दुर्घटना भयो र त्यहाँ हजारौंहरूले जुलुस निकाले, आमसभा गरे, कोर्ट सभा गरे, राँके जुलुस पनि निकाले। यसमा निषेधित क्षेत्र हिजोदेखि घोषणा गरिएको छ र यो जनतालाई विभाजित गरेर भाइ भाइलाई फुटाएर निषेधित चाहिँ विकास केलाई भन्ने, विनाश केलाई भन्ने यो बारेमा हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र काफ्ले पार्टीदेखि माथि मुकुङलुङको डाँडासम्म पुग्नलाई 1 घन्टादेखि 3 घन्टासम्म लाग्छ। त्यो पैदल यात्रा जान सकिन्छ। हिजो त्यहाँनिर चाहिँ म्याराथन दौड पनि भएको थियो र त्यसलाई प्रचारित गर्ने काम भएको छ। म के अनुरोध गर्छु भने काफ्ले पार्टीदेखि सम्मको लागि र त्यसपछि मेची राजमार्गलाई दुरुस्त बनाइयोस्, बाटोहरूलाई के अरे स्तर उन्नति गरियोस् भन्ने म अनुरोध गर्छु।
माननीयज्यू, समय सकिएको छ, छोट्याउनु होला।
र यो केवलकार निर्माणमा लाई रोकिएर, निर्माण कार्य रोकेर चाहिँ त्यसलाई वार्तामा परिणत गरेर समस्या समाधान गरियोस् र त्यहाँको भुइँ मान्छेहरूको।
एउटा ठुलो युद्धको झल्को दिने गरी राति यसरी आन्दोलनकारीलाई धरपकड प्रहरीले गर्यो। यो घटनाबाट मानव अधिकार हनन भएको महसुस त्यसै गर्न सकिन्छ। समाचार सङ्कलनका लागि स्थलगत रिपोर्टिङ गर्न पुगेका सञ्चारकर्मीहरूमाथि समेत दुर्व्यवहार र अपहरण समेत भएका थिए। नो केवलकार समूहले थप आन्दोलनका कार्यक्रम यतिखेर फेरि घोषणा गरेको छ। आन्दोलनरत समूहले विज्ञप्ति प्रकाशित गरी 17 गतेदेखि आन्दोलनको नयाँ कार्यक्रम घोषणा गरेका हुन्। कोशी प्रदेशका 14 जिल्ला, मध्य प्रदेश र राजधानी काठमाडौँमा प्रदर्शन गर्ने सम्मका कार्यक्रम छन्। विज्ञप्ति अनुसार फागुन 17 गते कोशीका 14वटै जिल्ला र मधेसमा जनप्रदर्शन र विरोध सभा गर्ने कार्यक्रम भयो। फागुन 18 गते ग्लोबल जुम बैठक गर्ने र त्यसको 3 दिनपछि काठमाडौँमा बृहत जनप्रदर्शन र विरोध सभा गर्ने उल्लेख छ। मिति नतोकिएको कार्यक्रम अन्तर्गत ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा र प्रहरी नायब उपरीक्षक रवि रावलका परिवारसहितको फोटो सार्वजनिक गर्ने र कारवाहीका लागि नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घको सम्बन्धित निकायमा उजुरी दिने कार्यक्रम पनि रहेको छ। यसअघि वार्ताका लागि 4वटा प्रस्ताव अगाडि सारेका आन्दोलनरत समूहले गिरफ्तार नागरिकको रिहाई, घाइतेको निशुल्क उपचार, दोषीलाई कारवाही र मुकुमलुङ क्षेत्रबाट सुरक्षाकर्मी र निर्माण सामग्री फिर्ताको माग गरेका छन्। विज्ञप्तिमा मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिका संयोजक श्री प्रसाद लिम्बू, केवलकार खारेजी संयुक्त सङ्घर्ष समितिका संयोजक खगेन्द्र फेम्बु, किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति संयोजक एवं प्रदेश नम्बर 1 पुनर्नामाङ्कन सङ्घर्ष समिति संयोजक प्रेम येक्तेन, किराँत राई याक्वा सङ्घीय समितिका जीवन हतासो राई, लिम्बू थर्गत संस्था याक्थुङ स्वयं सहजीकरण समूहका संयोजक नन्द कन्दङवा, प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समिति संयोजक टकेन्द्र सिंह थेगिम र नेपाल आदिवासी जनजाति महासंघका गेल्जे शेर्पाले हस्ताक्षर गरेका छन्। यसरी आन्दोलनको कार्यक्रम घोषणा गरिरहँदा ताप्लेजुङको मुकुमलुङ क्षेत्रमा फेरि केबलकारको काम गर्न मजदुरहरू केबलकार निर्माण स्थलतर्फ फर्किएका छन् भन्ने जानकारी प्राप्त भएको छ। यही क्रममा मुकुमलुङ बचाउ आन्दोलनको पछिल्लो अवस्था के छ त भनेर यो विषयमा हामीसँग टेलिफोनमा पहिचानवादी मोर्चाका सदस्य तथा मुकुमलुङ आन्दोलन समितिका सचिवालय सदस्य खगेन्द्र माखिमलाई सोधेका छौँ।
मुकुमलुङ आन्दोलन के अरे सुस्ताएको, तितर बितर भएको अथवा के अरे फरक रूपमा गएको भन्ने सत्य होइन। हामीले ताप्लेजुङमा जति पनि कार्यक्रम गऱ्यौँ त्यो कार्यक्रम हामीले निर्णय गरेरै गरे हो र त्यो कार्य हामीले घोषित गरेको कार्यक्रम इमान्दारपूर्वक नै हामीले सम्पन्न गरेका छौँ। सम्पन्न भइसकेको कार्यक्रम पछि राति 11 बजे, 2 बजे, 4 बजेतिर त्यहाँको प्रहरीहरू गुन्डागर्दी शैलीमा जसरी आक्रमण गर्यो त्यसको मात्रै नकारात्मक किसिमको एउटा मेसेज गइराखेको हो होइन। कार्यक्रम जहाँ हामी लन्च गरेको हो त्यो रूपमा नेगेटिभली भएको छैन, पहिलो कुरा। अब हामी दोस्रो चरणमा चाहिँ अहिले हामीले यो 21 गते हामी शक्ति प्रदर्शनको लागि तयारी गरिरहेका छौँ। आज हामी संसारभरिको हाम्रो शुभेच्छुकहरूसँग हामी भर्चुअल जुम बैठक गर्दैछौँ र विभिन्न कूटनीतिक नियोग लगायतहरूसँग हाम्रो छलफल जारी छ। र हामीले अहिले सरकारले वार्ता बोलाएको छ र सरकारलाई हामीले 4 बुँदे शर्त हामीले पठाएका छौँ। त्यसैले अहिले पनि हामी मैदानमा नभए पनि एउटा आइडियाको लेभलमा, कूटनीतिक लेभलमा, अन्य के अरे वृत्तमा चाहिँ हाम्रो आन्दोलन जारी छ।
अब यो चार शर्त चाहिँ के हुन् त?
त्यसमा पहिलो चाहिँ त्यो जति पनि धरान र ताप्लेजुङमा एरेस्ट भएकाहरूलाई, गिरफ्तार गरिएकाहरूलाई रिहा गर्नुपर्ने पहिल्यै वार्ता बस्नुभन्दा अगाडि नै। दोस्रो त्यहाँको सशस्त्र र जनपद प्रहरी हट्नुपर्ने। तेस्रो त्यहाँको कामहरू सबै रोकिनुपर्ने। र त्यसपछि चाहिँ मोटामोटी यही कुराहरू हुन्, मोटामोटी टाढा भएन।
अब अहिले चाहिँ के छ अवस्था ताप्लेजुङको फुङलिङ अथवा त्यो जुन केबल कार निर्माण गरिएको ठाउँमा?
अहिले मजदुर चाहिँ फर्किएको काम गर्न भन्ने आएको छ होइन, तर त्यो डोजर जुन ऊहरू चाहिँ लगेको छैन भन्ने छ अहिलेसम्मको प्राप्त सूचना अनुसार होइन।
हजुर।
अब त्यहाँ मजदुरको त अब सायद फर्केर आफ्नो अब दिन रोजीरोटी पनि त पकाउनु पर्यो नि त उहाँहरूले, सायद त्यसको लागि होला होइन।
हजुर।
तर जुन गुणात्मक रूपमा गर्नुपर्ने काम चाहिँ रोकिएको नै छ भन्ने आएको छ सूचना।
भनेपछि मजदुरहरू फर्कियो भनेपछि फेरि काम सुरु भयो।
तर औजारहरू कुनै लगेको छैन त्यहाँ त, स्काभेटर मेन खन्नेहरू बेगर त केही गर्न सकिने स्थिति छैन नि त त्यहाँ त। लैजाने चिज सामग्री साधनहरू लगेको छैन होइन।
हजुर।
त्यो भएको हुनाले हामीले त्यसलाई सहज रूपमा लिएका छौँ।
अब यो आन्दोलन अब कसरी अगाडि बढ्छ त यहाँहरूको? अब यस्तो अवस्था रहिरहेको छ, राज्य र त्यहाँको निर्माण पक्षले त्यत्तिकै दबाब दिइरहेको छ यहाँहरूलाई।
अब राज्य चाहिँ हारेको छ भन्ने लाग्छ हामीलाई हाम्रो रिडिङमा चाहिँ। किन भन्दाखेरि फागुन 10 गते राज्यको प्रस्तुति भनेको बौला टाइपको आयो, होस गुमाएको जस्तो गरी प्रस्तुत भयो। त्यो भनेको चाहिँ हारको मानसिकता भनेर हामीले बुझेका छौँ। र त्यसैले हामीले त्यहाँको सिडिओ र त्यहाँको डिएसपी, जनपदको डिएसपीले जसरी जुन काम गरे त्यहाँबाट हामीले उनीहरूको कारवाहीको माग गरेका छौँ र अन्तर्राष्ट्रिय लेभलमा पनि उहाँहरूको बारेमा चाहिँ उजुरी गर्ने भन्ने हाम्रो के अरे निर्णय भएको छ होइन।
हजुर।
उहाँहरूको त्यो गुन्डागर्दी शैली, अराजकता जसरी जुन मचाउनु भयो, हामीले त बेलुका 6-7 बजेसम्म पो कार्यक्रम गऱ्यौँ त, राति 1 बजे 2 बजे गएर सुतिरहेको मान्छेबाट निकाल्ने त्यो त कुनै नैतिक लोकतन्त्र भएन नि। त्यो त एउटा के युद्ध घोषणा गरिसकेको हो र उहाँहरूले होइन। त्यो त युद्ध, यदि उहाँहरूले युद्धको आह्वान गरेको हो भने ठिक छ, हामी पनि सोचौँला। हो, यसरी जुन अराजक ढङ्गले एउटा ज्यादती दमन जसरी यो दुईजना मिलेर गरे हो, यसको विरुद्धमा हामीले अन्तर्राष्ट्रियमा जाने भन्ने कुरा छ एउटा। दोस्रो चाहिँ हामी फेरि पनि ताप्लेजुङमा सशक्त उपस्थिति हामी गर्ने तयारी अब गर्छौँ। किनभने राज्य त हारिसकेको छ। जब कसैले अराजक शैलीमा, दमन शैलीमा, बौला टाइपमा चाहिँ प्रस्तुति हुन्छ भने त्यो होस गुमाउँछ भने बुझ्नुपर्छ कि ऊ हारेको, ऊ अत्तालिएको हो, उसले आफ्नो होस गुमाएको हो नि त। त्यसो भएको हुनाले हाम्रो आन्दोलनको जवाफ सानो तयारीमै त्यहाँको सिटिओले आफ्नो सुरुवाल बिगारिसक्यो नि त। राज्यको मूल नेतृत्व त उही हो, मूल नेतृत्व नै ले सुरुवाल बिगारिसकेपछि अबको बेलामा त उसले त हाम्रो उपस्थितिमा के हुने पर्यो भन्दा त उसले त सिडिओ कार्यालय छोडेर भाग्नु पर्ने रहेछ अब त, होइन? अब त हामी पनि तयारी गर्छौँ। उसले जब राति राति आएर त्यो काम गरिसकेपछि हामी त पो तयारी थिएनौँ त, हामीले त शान्तिपूर्ण के अरे पदयात्रा भनेर गरेका थियौँ। तर उनले त एउटा सशस्त्र युद्धमा लडेको जस्तो गरी जसरी हामीमाथि प्रस्तुत भइसकेपछि अबको हाम्रो तयारी त त्यही हुन्छ, होइन? अहिलेसम्म हामीले जसरी उपस्थित थियौँ त्यसको डबलको सङ्ख्यामा उपस्थित हुँदा त उसले आफ्नो निवास छोड्नु पर्ने हुन्छ, होइन? अबको तयारी त्यो हुन्छ।
अब यसो यहाँले भनिरहँदा अहिलेसम्म चाहिँ ताप्लेजुङमा पक्राउ परेका कतिजना चाहिँ अझै थुनामा हुनुहुन्छ र रिहाई हुनु भएको छ?
कोही पनि रिहाई हुनुभएको छैन। जम्मा अहिलेसम्मको त्यहाँको प्रशासनले दिएको नाम चाहिँ जम्मा 18 जनाको छ
भनेपछि उनीहरूलाई मुद्दा लगाएर म्याद थप गरेर राखिएको छ,
राखिएको छ।
अब यस्तो अवस्था छ, अब धरानमा पनि त्यही अवस्था रहेको छ होइन। अब एउटा के आरोप पनि आयो भने नेतृत्वहरू चाहिँ ताप्लेजुङको फुङलिङ छोडेर हिँडेपछि चाहिँ अब भागे भन्ने कुरा पनि आरोप आयो नि त।
त्यो त अब त्यो त के अरे सत्य होइन, होइन?
हजुर
त्यहाँको मुख्य केवलकार खारेज सङ्घर्ष समिति र मुकुमलुङ संरक्षण समितिको संयोजकहरू श्री लिङ्खिम र खगेन्द्र फेम्बु दुईजना ताप्लेजुङको फुङलिङमै हुनुहुन्छ अहिले पनि, होइन?
हजुर।
उहाँहरू नै मुख्य लिडर हो यो मुकुमलुङ आन्दोलनको, होइन? त्यसपछि चुम्लुङको, त्यसपछि किराँत धर्म साहित्य उत्थान सङ्घ, त्यसपछि पहिचानवादी मोर्चा, हामी उहाँहरूको आन्दोलनलाई सहयोग रूपमा साथ दिन र उहाँहरूसँगै लड्नको लागि पछिल्लो पटक हामी जोडिँदै गएको हो, सबैलाई थाहा नै छ, होइन? जब त्यहाँको एउटा असक्षम सिडिओले त्यहाँ हामीलाई नजरबन्दमा राख्ने काम गरिसकिसकेपछि हामीले नजरबन्दबाट बाहिर निस्केर काम गर्न सकिन्छ भन्ने हिसाबले हामी फुङलिङ छोड्या हो, हामी भागेको होइन, होइन? हामी बाहिर निस्केको हुनाले नै यो कार्यक्रम अब हिजो यहाँ हामी भेला गरिसक्यौँ, पत्रकार सम्मेलन गरिसक्यौँ काठमाडौँ आएर। त्यसपछि 21 गते हामी काठमाडौँमा बृहत प्रदर्शन गर्दैछौँ। आज मात्रै हामी ग्लोबल्ली चाहिँ संसारभरको शुभेच्छुकहरूसँग जुममा हामी कुरा गर्दैछौँ। यो त अनि नै सम्भव भयो। त्यसो भएको हुनाले ताप्लेजुङ मात्रै मुकुमलुङको आन्दोलनको चाहिँ एरिया हो भन्ने कुरा पहिलो कुरा भ्रम कुरा हो। अर्को कुरा त्यहाँको केही साथीहरूको यो मुकुमलुङ ताप्लेजुङको मात्रै हो भन्ने पनि यो सत्य होइन, होइन? यो खालको मानसिकताबाट चाहिँ बाहिर निस्किनुपर्छ भन्ने हाम्रो कुरा हो।
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ यो मुकुमलुङ आन्दोलनको बारेमा?
म सबै सुन्ने श्रोताहरूलाई भन्न चाहन्छु कि हामीले उच्च मनोबलका साथ हामीले लड्नुपर्छ। यो जति पनि लड्ने साथीहरूलाई म युवा साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म हामीले कुनै गल्ती गरेका छैनौँ। त्यो राँके जुलुस पनि हामीले निर्णय गरेरै गरेका हो र त्यहाँको जति पनि राँके जुलुससम्म हाम्रो कुनै गल्ती भएको छैन। र त्यो एउटा बहुला सिडिओले राति 12-1 बजे सुतिरहेको ठाउँमा आएर त्यो कुकृत्य कुकर्म गरेको हुनाले मात्रै निराशा जस्तो छाएको हो, होइन? त्यहाँभित्र म्याक्सिमम एरेस्ट नै त्यसपछि भएको हो, होइन? यसको जवाब हामी दोस्रो आन्दोलनमा दिनेछौँ, त्यो कार्यक्रम हामी तय गर्नेछौँ। र कोही साथीहरू पनि निराश नहुन, नआत्तिन, झन् लड्नको लागि तयार हुन म आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
मुकुमलुङ आन्दोलन नेपालको एक महत्त्वपूर्ण जातीय, सांस्कृतिक तथा राजनीतिक आन्दोलन हो, जसले आदिवासी समुदायका हक, अधिकार, पहिचान तथा भूमि सम्बन्धी मुद्दाहरू उठाएको छ। यसको समाधानका लागि राज्यले बहुआयामिक भूमिका खेल्न आवश्यक छ। मुकुमलुङ आन्दोलनको समाधानको लागि राज्यले लचिलो, न्यायोचित, समावेशी र संवेदनशील नीति अपनाउनुपर्छ। दमन होइन, संवाद मार्फत सहमतिको बाटो खोज्नु नै दिगो समाधान हुनेछ भन्दा दुई मत नहोला।